स्वागत छ दर्शकवृन्द एभी न्युज टेलिभिजनको कार्यक्रम कर्पोरेट आइकनमा। कर्पोरेट आइकनमा आज हामीले निम्त्याएका छौँ हाइड्रो सोल्युसनका एक्जिक्युटिभ चेयरम्यान ज्ञानेन्द्र लाल प्रधानजीलाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
ज्ञानेन्द्र सर, यहाँलाई कार्यक्रममा बोलाएपछिको मेरो पहिलो प्रश्न, नेपालमा यति धेरै लोड सेडिङ किन हुन्छ?
होइन, हामी नेपालीको बानी कस्तो भयो भने प्री प्लान के पनि नगर्ने। लोड सेडिङ पहिलोपटक आएको होइन, धेरैचोटि आइसकेको थियो। 2006देखि लोड सेडिङ आउन थालेको हो। यो अहिलेको लोड सेडिङ घटेको छैन, बढेको बढै छ। अब हामी ढोका बाहिर के छ भनेर चिन्ता गर्दैनौँ भने फेरि ढोका बाहिरको फोहोर त भित्र कुनै बेला आइपुग्छ। र राजनीतिमा चुनाव अगाडि वा ब्युरोक्रेसीमा वा इभन प्राइभेट सेक्टरमा त्यो ढोका बाहिर हेर्ने सोचै छैन। अब 2006को लोड सेडिङ हटाउनलाई 2008 भए पुग्छ, आज 2014 भइसक्यो, 2015 भइसक्यो, अझ लोड सेडिङ गएको छैन। त्यसमा म के दोष दिन्छु भने हामी आफै दोषी छौँ, हाम्रो आफ्नै पोलिटिक्स, ब्युरोक्रेसी, प्राइभेट सेक्टर दोषी छ।
के बत्ती बल्दै बल्दैन त अब?
होइन, तपाईँलाई खुसखबर दिन चाहन्छु, भर्खर भारतबाट फर्किएको, त्यहाँको पावर मिनिस्टरलाई भेट्ने मौका पाएको थिएँ, रेलवे मिनिस्टरलाई भेट्ने मौका पाएको थिएँ। मार्च फर्स्ट विकमा उहाँको नेपाल आउने प्रोग्राम पनि थियो, तर उहाँको आफ्नै संसदमा जवाफ दिनुपर्ने कार्यक्रमले गर्दा उहाँ चाहिँ आउन नसक्ने भयो। र मलाई लाग्छ हामीले आफ्नो ट्रान्समिसन लाइन तयार गऱ्यौँ भने, जुन अहिले 400 केबीको बन्दैछ धल्केपा मुजफ्फरपुर, र कन्डक्टर हुन सुरु भइसकेको न्युज मैले हिजो मात्रै पढेँ। मलाई लाग्छ 2015को डिसेम्बरमा लोड सेडिङ अन्त गर्न सकिन्छ। तर दुःखको कुरो आयातित बिजुलीबाट।
त्यो पनि यदि यो ट्रान्समिसन लाइन बन्न सकेमा।
त्यो बन्न सक्छ। तर यहाँ दुःखको कुरो के छ भने आज राष्ट्रिय गौरवका प्रोजेक्ट चाहिँ तामाकोशी छन्, म त्यसको विरोधी होइन, त्यो राष्ट्रिय गौरवको प्रोजेक्टै हो। आज पहिलो राष्ट्रिय गौरवको प्रोजेक्ट त लोड सेडिङको अन्त हो, जनताले दुःख पाएका छन्। ग्यासको लाइन बस्न नपरोस्, जनताले दुःख पाएका छन्। धारामा पानी आएको छैन, जनताले दुःख पाएका छन्। यी बेसिक चिजहरूलाई जुन नेताहरूले गएको चुनावमा कमिटमेन्ट गरेका थिए पुरा गर्न कोसिस गरेनन्। हामी जनता पनि उस्तै छौँ, फेरि त्यही नेता चुन्छौँ जसले हामीलाई लोड सेडिङको अन्त गर्छु भनेर कमिटमेन्ट गरेका थिए, तर गरेका छैनन्।
त्यही त, जनताको बारेमा कसले सोध्छ? जनता पनि फेरि त्यसै त्यसै मान्छेहरूलाई इलेक्ट गरेर कहिले 8 गते साँझ के होला, कहिले 14 गते साँझ के होला भन्ने यो विषयमा पुनः म आउनेछु।
पक्कै।
अब कुरो गरौँ यहाँको व्यक्तिगत जीवन सम्बन्धी। बन्दीपुर होइन त बाल्यकाल
म जन्मेको बन्दीपुर, एउटा व्यापारिक परिवारमा, बुवा व्यापार गर्नुहुन्थ्यो। बन्दीपुर तपाईँ साँच्चै भन्ने भए म बच्चा हुँदाखेरि मलाई अहिले पनि याद छ, निकै पपुलर थियो। बन्दीपुरका साहुहरू काठमाडौँ आयो भनेपछि के के न आएको जस्तो फिलिङ हुन्थ्यो। बन्दीपुर एउटा स्वच्छ व्यापार गर्ने र तपाईँको उत्तरी भेगमा सामान सप्लाई गर्ने, लखनऊदेखि सामान ल्याएर, ठोरी भएर चितवन भएर सामान ल्याएर नुन तेल, त्यो बेलाको आवश्यकता चामल थिएन, नुन तेल मसलाहरू, विभिन्न किनारा सामानहरू, कपडाहरू सप्लाई गर्ने बन्दीपुर चाहिँ एउटा ठुलो व्यापारिक केन्द्र थियो र ट्रेड सेन्टर।
ट्रेड सेन्टरको हिसाबले
र त्यति बेला भन्ने भए तपाईँ आज पनि तपाईँले मलाई बन्दीपुरको नामले भन्नुभयो, किन भन्नुभयो भने बन्दीपुरको आइडेन्टिटी अझ पनि सिद्धिएको छैन। अब हामी बन्दीपुरलाई चाहिँ एउटा टुरिस्टिक हबको रूपमा चाहिँ पुस गर्दैछौँ। अब बन्दीपुरको आइडेन्टिटी व्यापारबाट होइन कि टुरिस्टिक हबबाट चाहिँ पहिचान हुनेवाला छ।
there are some British investment in tourism sector बन्दीपुरमा है, अलिअलि सानो स्केलमा भए पनि।
सानो स्केलमा बन्दीपुर धेरै अगाडि बढ्न नसक्दाखेरि एउटा नमुनाको रूपमा एउटा सानो ब्रिटिस लगानी आएको थियो। त्यही लगानी चाहिँ एउटा सिडको रूपमा अहिले तपाईँ बन्दीपुर जानुहुन्छ भने नेपालका गाउँहरू कसरी बिग्रिन्छन्, तर बन्दीपुर चाहिँ नबिग्रिकन अलिकता भए पनि कसरी बच्यो। र हाम्रो प्रत्येक गाउँ चाहिँ म्युजियम हो। म स्विजरल्यान्ड गएको थिएँ, म कोरिया गएको थिएँ, म करिब 60-61 देश घुमिसकेँ। प्रत्येक देशमा म जान्न कोसिस गर्छु कि नेपालमा सम्भावना के छ त यो देशमा कम्पेयर गर्ने। के देखिन्छ भने हाम्रै जस्ता ढिकी जाँता भएका घरहरू चाहिँ त्यहाँ चाहिँ म्युजियमको रूपमा चाहिँ सजाइएका हुन्छन्। 100 वर्ष अगाडि त्यो भगारी कुनियो भन्ने कुराहरू हुन्छन्, हामी कहाँ अहिले पनि छ भने हाम्रो प्रत्येक गाउँघर त म भन्छु म्युजियम हो टुरिज्मको लागि। तर त्यसमा प्राइभेट सेक्टरले पनि त्यसलाई क्यास गर्न सकेको छैन र भएका गाउँहरू जम्मै बिग्रेर तपाईँको मोडर्न कङ्क्रिट बिल्डिङको रूपमा अगाडि बढ्दैछ।
एसएलसी त यहाँले चितवनबाट दिनुभयो नि होइन? How the days, त्यो दिन कस्ता थिए?
म बाल होइन, यस्तो थियो हाम्रो समयमा अब पढाइ भन्ने कुरो चाहिँ त्यति अहिले जस्तो अलिकता फोकस पढाइ हुँदैन थियो, बोर्डिङ स्कुल हुँदैन थियो। हामी साधारण स्कुलमा, अब बन्दीपुर भन्नुहुन्छ भने म एउटा एकदम सानो साधारण स्कुलमा पढेको हुँ। पढाइमा म राम्रै थिएँ होइन, म प्रायः जसो बन्दीपुर हुँदाखेरि पहिलो दोस्रोमै आउँथेँ।
तर मलाई पहिलो दोस्रो हुँदाखेरिको एउटा प्रेसर के याद छ भने दोस्रो भएपछि तेस्रो नहोस् भन्ने प्रेसर खुब हुन्थ्यो। र म मेरो बच्चाहरूलाई के भन्छु भने तिमी पहिलोदेखि पाँचौँसम्म कहिले पनि नबन। मान्छेहरू हाँस्छन्, तर त्यो बच्चाहरूको लागि एउटा तपाईँको एउटा टिप्स हो मेरो लागि, म चाहिँ भन्छु। किनभने यदि पहिलो दर्जामा फर्स्ट क्लास फर्स्टमा चाहिँ बच्चा आउँछ भने उसलाई जहिले पनि टेन्सन अरू केही चिजको हुँदैन र पढाइ नै सबै कुरो होइन है। र चितवन आइयो बालकुमारी, जसले हाम्रो ब्याचले चाहिँ अब सुनिल कंसाकार एसएलसी टपर हाम्रो स्कुलबाट भएको थियो, मेरै ब्याचले भएको थियो, तर म चाहिँ सेकेन्ड डिभिजनमा पास गरेको व्यक्ति हो।
इन्जिनियरिङ भोपालबाट, त्यति बेला इन्जिनियरिङमा त सबै जान्थे, तर तपाईँ हाइड्रोमा जानुभएको थियो।
होइन, मेरो इच्छा त पाइलट बन्ने थियो, किनभने बन्दीपुरमा अब प्लेन उडेको देख्थेँ माथि, आफ्नै घरमाथि, डकोटा त्यति बेलाको होइन,
पोखरा काठमाडौँ, भैरवा काठमाडौँको ट्र्याक।
भैरवा हाम्रो चितवन के अरे नारायणगढ भरतपुर र पालुङटारको फ्लाइट चाहिँ हामी तलबाट हेर्दा एउटा कस्तो लाग्थ्यो भने यसो उड्नु पाए के हुन्छ जस्तो लाग्थ्यो। पाइलट बन्ने इच्छा थियो, तर मेरो बुवाले कहिले पनि मलाई साथ दिनु भएन पाइलट बन्नलाई। साह्रै राम्रो काम गर्दैन भयो, सायद पाइलट बनेको भए म एउटा सीमित क्षेत्रमा हुन्थ्यो होला, एउटा प्लेनभित्र हुन्थ्यो होला।
हजुर।
आज म त्योभन्दा बेटर क्षेत्रमा छु, जलविद्युतमा।
राजेश हमाल तपाईँको रुममेट भोपालमा होइन त, चण्डीगढमा?
राजेश हमाल मेरो होइन, चण्डीगढमा। चण्डीगढमा हामी सँगै बस्थ्यौँ, एउटै कोठामा बस्थ्यौँ। मेरो मिल्ने साथी हो। बिहाको लागि हामीले पनि निकै पुस गरेका हौँ, बिहा गर्यो, धेरै खुसी छ, धेरै खुसी लाग्छ, किनकि अब उसलाई केयर गर्ने उसको आमा छैन, बुवा छैन, अब उसको दिदीबहिनीहरू सब अमेरिका छन्।
हजुर हजुर।
त्यो अवस्थामा कमसेकम घरमा चाहिँ अब उसको श्रीमती मधुले चाहिँ उसलाई केयर गरिदिएको छ। हामी अभिन्न साथी थियौँ, बिहामा सम्मिलित भएका थियौँ, रमाएका थियौँ। राजेशको निकै पहिलादेखि नै एउटा एक्टिङ गर्ने उसको बानी थियो। कता कता म पनि मुभी लाइनमा भएको मान्छे,
गुड ओल्ड डेजमा त्यही त, तपाईँ पनि सिनेमामा काम गर्न ललायित, फिल्म बनाउनेतिर त लाग्नुभयो नि होइन?
म पनि होइन, अब मेरो परिवार चाहिँ कान्छी फिल्म बनाएको हो, निकै हिट फिल्म हो, पूर्णिमा फिल्म हल पोखराको हाम्रै परिवारको हो। त्यो अवस्थामा चाहिँ मलाई पनि मुभीप्रति आकर्षण थियो, तर सायद मेरो विचारमा त्यो आकर्षण लामो रहन सकेन। राजेश हमालले चाहिँ रुम पार्टनर हुँदाखेरि अलिकता त्यसलाई चाहिँ पुस गर्ने काम चाहिँ गरेको थियो, तर मेरो उद्देश्य इन्जिनियरिङ जलविद्युत नै भएको हुनाले सायद म चाहिँ त्यो सेक्टरमा लाग्न गएँ।
कान्छे फिल्मसम्म पनि बनाइयो, अब वाटर रिसोर्सेस र हाइड्रो पावर बनाउने भनेर लाग्यो।
होइन, मेरो ड्रिम के छ तपाईँको भने यो देशको सम्भावना के त? यो देशको सम्भावना पहिला राणाकालीन अवस्थामा के देखियो भने जङ्गल। जङ्गल यो देशको सम्भावना हुनै सक्दैन, किनभने हिमालमा जङ्गल हुँदैन, पहाडमा भएको जङ्गलहरू बाङ्गा टिङ्गा छन्, काम लाग्ने काठ केही हुँदैनन्, त्यो काटेर ल्याउनलाई सडक छैन। तराईमा भएको अलिकति जङ्गलमा हामी आफू बस्ने कि खेती गर्ने कि वा निकुञ्ज राख्ने कि सुरक्षित निकुञ्ज राख्ने कि, त्यस कारण चाहिँ यो देश चाहिँ जङ्गलको लागि फिट जङ्गल होइन। र राणाकालीन वा इभन पञ्चायतको पहिलो भावना के थियो भने हरियो वन नेपालको धन, यो गलत नारा थियो। त्यसपछि दोस्रो नारा आयो कृषि प्रधान देश। कृषिले देश धनी भएको रेकर्ड छैन, तर कृषि नभई नहुने चिज हो।
हजुर
आज तपाईँ क्यानाडा जानुहोस्, अमेरिका जानुहोस्, चीन जानुहोस्, भारत जानुहोस्, नेपाल आउनुहोस्, सोमालिया जानुहोस्, सबै ठाउँमा कृषि तपाईँको पहिलो पेसा हुन सक्छ। जति बेला नेपालीको आम्दानी चाहिँ बिलो $100 पर क्यापिटा हुन्छ, त्यो बेलामा कृषि पहिलो पेसा हुन्छ, जसले आफूलाई खान पनि दिन्छ, जसले आफूलाई तपाईँको एउटा रोजगारी पनि दिन्छ। तर आजको नेपालीको अवस्थामा $715 पर क्यापिटामा कृषि पहिलो पेसा हुन सक्दैन। अब तपाईँको सेवा पहिलो पेसा हुन्छ। त्यही भएर जति कृषक छन् सबै गरिब हुँदै गएका छन्, जति खेत छ जम्मै बाँझो बस्दै गएको छ, सबै छोडेर आज मलेसियामा महिनाको 10,000 खान पुगेका छन्, किनकि कृषिले 10,000 पनि दिन सकेन। यो देश साँच्चै भन्ने भए कृषि गर्नै पर्ने देश हो, तर यो हाम्रो जुन विगतको कृषि गर्ने धान चामल गर्ने ऊ छ, त्योभन्दा कफी खेती सायद फिजिबल होला, या सगुमाको विकास चाहिँ अलग्गै होला, जडीबुटीको विकास अलग होला, त्यो क्षेत्रमा लागेको भए बढी विकास हुन्थ्यो। त्यस कारण कृषि प्रधान देश भनेर हामीले एक किसिमले देशलाई चाहिँ अझसम्म पनि अलमल पारेका छौँ। अब म तपाईँलाई सानो डेटा दिन चाहन्छु। धान खेती, धान खेतीमा 500 अरबको लगानी हुन्छ, श्रम कति आम्दानी हुन्छ?
हजुर
100 अरब। भने त्यो कृषक धनी नभए, के अरे गरिब नभए को धनी हुन्छ? मेरो केस छ, मेरो 200 रोपनीको अर्ग्यानिक फार्म छ, आलु खेती गर्छौँ हामी, तर जति म इनपुट गर्छु त्यसको 50% मात्रै रिटर्न हुन्छ। भने प्रत्येक साल म त आधा हुँदै गइरहेको छु, तर मेरो अरू व्यवसाय भएर मलाई फरक परेन। तर यदि म कृषक मात्रै भएको भए म सायद आज यहाँ बस्न सक्ने तपाईँले मलाई डाक्नु हुँदैन थियो। कृषकको हिसाबमा कुनै फार्मर्स प्रोग्राममा डाक्नुहुन्थ्यो होला।
अब तपाईँको कम्पनीहरूको कुरो गरौँ न, बुटोल पावर कम्पनी होइन त तपाईँलाई चिन्नलाई पहिलो चिनारी भन्न सकिन्छ।
जलविद्युतमा यस्तो हो, जलविद्युतमा अब म आफै अब इलेक्ट्रिकलमा हाइड्रो पावर मेजर लिएर मैले इन्जिनियरिङ गरेको, त्यस कारण मेरो जलविद्युतमा ड्रिम थियो। त्यो ड्रिम कहिले सुरु भयो मलाई अहिलेसम्म याद छ। बन्दीपुरबाट हामी 6 दिन लगाएर हिँडेर क्षेत्रपाटी आएका थियौँ। त्यहाँ हामी एउटा घरमा भालमा बस्थ्यौँ। त्यो बेलामा बत्ती देख्दा मलाई कस्तो लाग्थ्यो भने के हो यस्तो, यो अचम्मको चिज यो त, हामी कहाँ त अब जम्मै लालटेन मात्रै हुन्थ्यो त्यति बेला, अब अलि अलि धनीमानी हुने खानेको मेन्टोल भन्ने हुन्थ्यो अलि उज्यालोको लागि। त्यो अहिलेसम्म मलाई याद छ। म सायद त्यति बेला धेरै थिइनँ होला, 10-12 वर्षको थिएँ होला। त्यो बत्तीको उज्यालो म के चाहन्छु भने प्रत्येक घरमा पुगोस्। यो देशको आर्थिक उन्नति विकास सबै जलस्रोतभन्दा अरूले गर्न सक्दैन। खाडीको मुलुक साउदी अरेबियाले कृषिको विकास गरेर देश धनी गर्न सक्दैन, वा तपाईँको फ्याक्ट्री राखेर देश धनी गर्न सक्दैन। उसले गर्ने भनेको उसको आफ्नै पेट्रोलियम नै हो। त्यो अवस्थामा मलाई के लाग्छ भने जलस्रोतमा चाहिँ अब जुन एउटा आफू पढेर आएपछि गएको 20-25 वर्षमा कोसिस गरियो, एउटा सेक्टरले चाहिँ एउटा बाटो लिएको छ। मलाई लाग्छ अब चाहिँ साँच्चै देशको आँखा चाहिँ खोलेको छ।
मेरो क्वेसन चाहिँ what was the dream behind BPC?
होइन, एउटा यस्तो थियो, अब जलविद्युत गर्ने भन्दाखेरि त्यति बेला म ब्याङ्कमा पुगेको थिएँ 1989तिर। ब्याङ्कले ऋण दिँदैन थियो, घरबाट जलविद्युतमा लगानी गर्ने भन्दा सबै हाँस्थे, त्यो अवस्था थियो त्यो बेलामा है। तर त्यसपछि तपाईँको बुटोल पावर कम्पनी हामीलाई एउटा प्लेटफर्म बन्न गयो। राज्यको निजीकरण हुने सम्भावनाका उद्योगहरू निजीकरण भएर गइरहेका थिए र बुटोल पावर कम्पनी अब नर्वेजियन सरकारले बनाइदिएको संस्था, एउटा सक्षम सबल गाउँ विकासको मोडल प्राइभेटाइजेसनको मोडलमा आउन सकेको थिएन। हामी करिब 4 वर्ष लाग्यौँ यसलाई प्राइभेटाइजेसन गर्नुपर्छ भनेर। त्यति बेलै नर्वेजियन एम्बेसी खोलेको हुनाले नर्वेजियन एम्बेसी म अझ पनि सम्झिन्छु, त्यो राजदूतलाई इन्ग्रिड उहाँ म्याडमले निकै मद्दत गर्नुभयो। नेपाल सरकारले पनि हो जलविद्युतको विकासको लागि बुटोल पावर कम्पनीलाई निजीकरण गर्नुपर्छ भनेर एउटा निजीकरणको ढाँचा चाहिँ अगाडि बढायो। तर दुःख के थियो भने मैले 657 जनालाई बुटोल पावर कम्पनीमा लगानीकर्ता बन्नुहोस् भनेर फोन गर्दाखेरि 6 जना साथीहरू मात्रै मसँग सम्मिलित हुन आए। त्यो बेलाको त्यस्तो अवस्था थियो। ब्याङ्कले ऋण दिएको अवस्था थिएन। म हिमालयन ब्याङ्क अशोक राणालाई धन्यवाद दिन चाहन्छु, विश्वास गरे हामीलाई होइन, थोरै ऋण दिए र आज बुटोल पावर कम्पनी तपाईँको निजीकरण भएर सक्षम भएर अगाडि बढेको छ।
अब यो हाइड्रो सोल्युसनतिर जाउँ, कस्तो छ त अहिले हाइड्रो सोल्युसन?
अब म के भन्छु भने जलविद्युत चाहिँ तपाईँको कुनै पनि लङ टर्म एउटै सेक्टरमा बसिरहने, एउटै प्रोजेक्टमा बसिरहने बिजनेस छैन। तपाईँ जलविद्युत यदि बनाउनुहुन्छ, उत्पादन थाल्नुहुन्छ, ब्याङ्कको ऋण तिर्नुहुन्छ, त्यसपछि आम्दानी खान थाल्नुहुन्छ भने तपाईँ फेरि एक किसिमको डेड अर्गनाइजेसनमा बस्नुहुन्छ। किनकि जलविद्युतको उत्पादन हुन थालेपछि एक किसिममा त्यहाँ गर्ने काम केही पनि बाँकी रहँदैन।
यो सिद्धियो।
त्यस कारण चाहिँ मेरो सोच के छ भने म चाहिँ जलविद्युतको बढी से बढी विकास गर्न चाहन्छु, म बढी से बढी सहभागिता जनतालाई गर्न चाहन्छु, बढी से बढी व्यापारीलाई जलविद्युत सेक्टरमा लगानी गर्न चाहन्छु, बढी से बढी एफडिआई ल्याउन चाहन्छु। त्यो अवस्थामा चाहिँ मेरो मोडल के छ भने म कुनै पनि बुटोल पावर कम्पनी मैले छोड्नुपर्ने कारण पनि अरू केही थिएन। बुटोल पावर कम्पनी एउटा सक्षम सबल भइसकेपछि करिब 2010तिर मैले यसलाई करिब छोडेँ। हुन त म आज पनि पब्लिक सेयर होल्डरको बिगेस्ट सेयर होल्डर छु बुटोल पावर कम्पनीमा, तर म म्यानेजिङ पोजिसनहरूमा चाहिँ म जान मिल्दैन, म छुइनँ पनि, जान पनि सक्दैन। किनभने मलाई के लाग्यो भने अब बिपिसीको एउटा लेभल पुगिसक्यो, अब मैले नयाँ एउटा कम्पनी गर्नुपर्छ। र मैले 2007मा हाइड्रो सोल्युसन भन्ने कुमार पाण्डेसँग मिलेर जो अमेरिकामा बसिरहेका थिए उसलाई चाहिँ ढाकेर यहाँ ल्याएर हामीले चाहिँ एउटा सुरुवात गऱ्यौँ। र मलाई लाग्छ हामीले चाहिँ अब केही गर्न सकिने आफ्नो सेक्टरका जलविद्युत सेक्टरका कामहरू चाहिँ अगाडि बढाएका छौँ।
खिम्तीको बारेमा कुरो गरौँ न, बडा चर्चित बडा आलोचित।
होइन, खिम्ती यस्तो हो, खिम्ती बुटोल पावर कम्पनीको डिभिडेन्ड अझ पनि मकहाँ आइपुग्छ, मसँग भएको पब्लिक सेयर मार्फत आइपुग्छ। त्यो भनेको खिम्तीकै डिभिडेन्ड हो।
हजुर
मलाई पोल्छ। म अलिकता स्वाभिमान भएको मान्छे हो, स्वाभिमान सबैमा हुन्छ, अरूमा छैन भन्न खोजेको होइन।
हजुर,
तर मलाई के लाग्छ भने खिम्ती एउटा अलिकता देशलाई चाहिँ अँध्यारोमा राखेर गरेको सम्झौता हो।
त्यो त
खिम्तीमा कति एनर्जी आउँछ लुकाइएको छ, कस्ट लुकाइएको छ। खिम्तीले प्रति वर्ष लिन्छु भनेको नाफा 30 करोड जति हो, तर कति नाफा गर्छ? 250 करोड नाफा गर्छ।
यो जनता, नेपाली जनता र नेपाली सरकारलाई ठगेर गरिएको संस्था हो। त्यसमा मलाई के लाग्छ भने यस्तो संस्थाहरूमा नर्वेजियन सरकार जस्तो जसले नेपाललाई चाहिँ यत्रो सहयोग गरिरहेको छ, अलिक खुल्ला दिलले आउनु पर्थ्यो। बाबुरामजी हुँदाखेरि म उहाँको एडभाइजर थिएँ, हामीले कोसिस गरेका थियौँ, मन्त्रीले बोलेर गएको थियो कि खिम्तीको चाहिँ अलिकता लोड बढी भयो नेपाललाई, होइन। अब नेपाल विद्युत प्राधिकरण जुन यति अगाडि बढ्नु छ, सम्पूर्ण आम्दानी एउटा वा दुईटा योजनाले खाइदिने भनेको जलस्रोत सेक्टरलाई ठुलो एउटा सेटब्याक ल्याएको छ। र खिम्ती र भोटेकोशी आएपछि कस्तो भयो भने त्यसपछि त्यही सुविधा खोज्दाखेरि अरू कुनै पनि एफडिआई आउन सकेन। झन्डै 1996तिर आएका प्रोजेक्टहरू, 2000मा सञ्चालन भएका प्रोजेक्टहरू आज 14 वर्ष हुँदा पनि कुनै ठुलो एफडिआई देशमा आउन सकेन।
छैन।
किनभने हामीले यति बढी दियौँ कि अब त्यो सबैले त्यही खोज्न थाले। तर मलाई के लाग्छ,
त्यस्तो डिजास्टर डिसिजन डलरको पिपिए को जुन अहिले जुन आलोचना हुन्छ त्यति बेला कसरी हुन सक्छ त?
होइन डलर पिपिए होइन, लरोस् है, डलर पिपिए त हुनैपर्छ। हेर्नुहोस् है, अब हामी डलरमा सबै कुरो किन्छौँ। आज चामल पनि हामी भारोमा किन्छौँ जुन डलरमा किन्छौँ। आज हामी सम्पूर्ण कुरो डलरमा किनिरहेको अवस्थामा बिजुली पनि डलरमा किन्नु कुनै पाप होइन है। तर मलाई के लाग्छ भने खिम्तीमा चाहिँ तपाईँको एनर्जी लुकाइएको थियो। आउँछ सपोज 400, 300 मात्र आउँछ भनियो, 100 चाहिँ आयो भने 160%मा बिक्री गर्ने भनियो। म यो विषयमा बढी जान चाहन्न, यो तपाईँले धेरैचोटि यो सम्बन्धी प्रोग्राम गर्नुभएको छ। मलाई के लाग्छ भने अब 2020मा खिम्ती करिब आधा नेपाल सरकारको हुन्छ, त्यसपछि नेपाल सरकारले ध्यान दिने कुरा हो, हामीले त नेपाल सरकारले झकझकाउने कुरा हो, बुटवल पावर कम्पनीलाई झकझकाउने कुरा हो कि तिमी यति स्वाभिमान उद्योगीहरूको संस्था भएर खिम्तीको पछि लाग्नुको साटो खिम्तीलाई ठुलो प्रोजेक्ट बनाउनु लगाएर खिम्तीमा भएको गल्तीहरू सुधार गर्नु जरुरी छ। त म यसमा बढी कुरा गर्न चाहन्छु, आवश्यक
करेक्सन गर्ने बाटोमा। खैर खिम्तीलाई अब यहीँ छोडौँ, अर्को एउटा कुरो गरौँ न। पिपिए इन्डियासँगको मोदीको नेपाल भ्रमण, नेपालै जगमग भइसकेको थियो, त्यत्रो हल्ला खल्ला, अब त व्यापकै हुन्छ भन्ने सम्मको इन्डियामा पनि त्यतिकै प्रेस कभरेज, मिडिया कभरेज, मानौ कि नेपालमा त अब स्वर्गै आयो भन्ने भएको थियो, तर सबै अहिले त के पनि छैन।
होइन।
कहाँ के भयो?
यो देशले तपाईँको फलाम तातो हुँदाखेरि ह्यामर हान्न कहिले पनि जान्दैन। जस्तो 2004-05मा जलविद्युतमा यति धेरै स्कोप थिए, यति धेरै लगानी आउने सम्भावना थियो, यति धेरै बजार थियो है।
हजुर,
सिक्किम हेर्नुहोस् त कति अगाडि बढ्यो, भुटान हेर्नुहोस् त, भुटान छोड्नुहोस् तपाईँ नाइजेरिया हेर्नुहोस्, धेरै अगाडि बढ्यो है। अब अफ्रिकन मुलुक समेत अगाडि बढिसकेको अवस्थामा नेपाल अगाडि बढ्न सकेन। 2006मा तपाईँले हामीले बिड गरेको अप्पर कर्णाली र अरुणको पिडिए गर्न हामीलाई कति वर्ष लाग्यो त? 2014सम्म कुर्नु पर्यो। यो अभिशाप हो कि मलाई के लाग्छ भने यो देशको समस्या सम्भावना होइन, थुप्रो सम्भावना छ। यो देशको समस्या हाम्रो सोच, ब्युरोक्रेटिक माइन्डसेट, शासन गर्ने।
हाम्रो गभर्मेन्ट मेसिनरी रेमिटेन्स अर्निङमा गर्व गर्छ नि,
हेर्नुहोस्, अहिले त्यो नभएको भए बाँच्न सकिँदैन थियो,
that is another चिज।
देश कोल्याप्स भइसक्थ्यो होला, त्यसलाई स्वागतै गर्नुपर्छ। तर रेमिटेन्सले देशलाई विकास गर्छ भन्ने कुरोमा म चाहिँ विश्वास गर्दिनँ
होइन, त्यसमा गर्नेले त यो चिज गर्दैन भन्ने हिसाबमा सोध्न खोजेँ मैले।
पक्कै
अझ एउटा कुरो नि, अब नेपालमा जलविद्युतमा जति हल्ला यो हुन सक्ने ठाउँ हो, यहाँ पानी छ, बगेर उत्तरबाट दक्षिणतिर जान्छ, कुनै अहिलेसम्म त्यस्तो साइन्स छैन जसले पानीलाई बग्न रोकोस्, आफैमा युटिलाइज गरोस्, तर यो बगेर गइरहेको छ, खेरै गइरहेको छ भनौँ न, तर पनि बन्दैन। यसको प्रब्लम के हो भन्ने कुरामा, यसको प्रब्लम करप्सन हो, नो how नभएको हो, पोलिटिकल ब्यारियर हो, ब्युरोक्रेटिक ब्यारियर हो, के हो त यसको ब्यारियर?
होइन। पानी यस्तो पानी भन्ने कुरो कुनै पनि मुलुकमा कस्तो हुन्छ भने राजनीतिक विषय हुन गएको छ। तपाईँ अफ्रिकन मुलुक लिनुहोस् वा एसियन मुलुक लिनुहोस् वा तपाईँको अमेरिकन मुलुक लिनुहोस्, सबैमा पानी एउटा राजनीतिको विषय हुन गएको छ। हामी पनि त्यही राजनीति गरेर बस्यौँ। पानी राजनीतिको विषय कहिले पनि होइन। आज बागमतीमा बगेको पानी कसको पानी हो? तपाईँ हाम्रो नेपालीको पानी हो। नाउँ के छ? बागमती। हामी ढोग्छौँ नेपाली नदी भनेर। पुग्छ कहाँ? भारतमा, गङ्गामा मिसिन्छ, भारतीय पानी बन्छ, पोलिटिक्स चेन्ज हुन्छ, त्यसपछि पुग्छ बङ्गलादेशमा, बङ्गलादेशी पानी हुन्छ। भने यो यसरी राजनीति नभएको विषयलाई हामीले राजनीतिको विषय बनायौँ। अब साँचो कुरा गर्ने भए आज 103 4 वर्ष 3 वर्ष जति भयो चन्द्र शमशेरले बत्ती ल्याएको है, धेरै अगाडि बत्ती आएको थियो नेपालमा है। तर आम जनता अझ लोड सेडिङमा बस्नुपर्ने अवस्था छ। यसको कारण के जान्छ भने पञ्चायत समयमा जुन तपाईँको स्थायित्व थियो, जुन भारतसँग सहकार्य गरेर हामी चाहिँ जलविद्युतको विकास गर्नु पर्थ्यो भुटान जस्तै, त्यो नगरिकन हामीले के गर्यौँ त? शान्ति क्षेत्र घोषणा गरेर शान्ति क्षेत्रलाई यति समय बढिदियौँ, सबैभन्दा अशान्ति यो देशमा हुन गयो। शान्ति क्षेत्रको कुनै प्रतिफल पनि आएन, होइन? उल्टो माओवादी वार स्टार्ट भयो। आजसम्म तपाईँको हाम्रो संसदको वार चाहिँ सिद्धिएको छैन, अझ पनि चलिरहेको छ। जनताले सुख पाएका छैनन्, बेसिक चिज पाएका छैनन्। भन्दा मलाई के लाग्छ भने यो देशको प्रायोरिटी के हो, यो देशको पहिलो क्षेत्र के हो, यो देशले कोसँग सहकार्य गर्नुपर्छ भन्ने कुरोमा पञ्चायत चुकेको हो। तपाईँ हेर्नुहोला, भुटानको राजगद्दी अर्को 50 वर्ष स्थायित्व छ, तर हाम्रो नेपालको राजगद्दी कुनै गलत काम गरेर गएको होइन, विकास नगरेर। विकास गर्ने साधन चाहिँ के थियो त? जलस्रोत थियो। जलस्रोतमा हामी के गर्यौँ त? हामी अब कर्णाली चिसापाती बनाउने भनेर सयौँ इन्जिनियर भारतमा पठायौँ। अब राजदरबारका आख्रे पाख्रेहरूले के गरिदिए, अलिकता भारतसँगको एगेन्स्टमा चाहिँ कुरा गरिदिए, हामी त्यो योजनै बनाएनौँ, होइन? त्यस्तै चितवनमा देवघाट हाम्रो यति राम्रो प्रोजेक्ट थियो 225 मेगावाटको है, सिक्किममा तपाईँको जापानले बनाइदिन्छु भनेको, त्यो पनि हामी आफैले क्यान्सल गऱ्यौँ। त्यसमा मलाई अरुण हाम्रा विज्ञ भनाउँदा साथीहरूले, म भन्न चाहन्छु मूर्ख विज्ञ भनाउँदा साथीहरूले अरुण फिर्ता पठाएर आज पनि गर्व गर्छन् कि हामीले अरुणलाई फिर्ता पठायौँ भनेर। विकासलाई फिर्ता पठाएर लवेशजी कहिले पनि देशको विकास हुँदैन।
अच्छा, यसमा अर्को एउटा कुरामा अझ स्पेसिफिक रूपमा म सोध्न चाहन्छु, अरुण फिर्ता पठाउने कुरोमा पुनः आउँला, अगाडि नै किन बढ्दैन?
विकासलाई स्वागत गर्नुपर्छ।
अरुण गएको त यत्रो वर्ष भयो नि, तर कुनै पनि चिज अगाडि बढ्दैन, त्यसको प्रब्लम के त?
होइन, यस्तो हो, होइन, तपाईँले के बुझ्नु पर्यो भने हाम्रो खोला नाला 12 महिनासम्म उमा फ्लोमा छैनन्, 3 महिना साह्रै उच्च फ्लोमा हुन्छन्, अनि बाँकी कम कम हुँदा हुँदा तपाईँको अब चैत वैशाखमा अलमोस्ट खोला नालामा पानी नै हुँदैनन्।
कहाँनिरबाट बढ्दैन यो?
र बागमती हेर्नुहोस् त, असार साउनमा बिल्कुल गन्ध आउँदैन, अहिले जान थाल्नु भने अब गन्ध आउन थालिसक्यो। त्यसकारण चाहिँ हामीलाई चाहिँ आफ्नो आन्तरिक बजार जुन चाहिँ यसरी चेन्ज हुँदैनमा तपाईँको हाम्रो सप्लाई साइड म्यानेज गर्दैन। त्यो अवस्थामा हामीलाई एउटा बाह्य बजार चाहिन्छ, एउटा समुद्र जस्तो बजार चाहिन्छ, जुन भनेको हाम्रो लागि बङ्गलादेश र भारतै थियो। र पिटिए हुनु अगाडि यानि 2014 अगाडि किन भएन भन्ने कुरोमा सानातिना गल्ती छ है। 2006-7 मा टेन्डर भएको पिडिए किन भएन हो, ठिक छ, तर विकास हुने सम्भावना थिएन। हामी 10-20 वटा प्रोजेक्ट बनाउन सक्थ्यौँ होला, तामाकोसी जस्तो दुईवटा प्रोजेक्ट बनाउन सक्थ्यौँ होला, त्यसपछि भारत जाने सम्भावना नभएपछि विद्युतको विकास गर्ने सम्भावनै थिएन। तर पिटिए भएको आज धन्य 7, 8, 9 महिना कति भइसक्यो, अगाडि बढ्न सक्यो, मुलुक अगाडि बढ्न सकेको छैन।
किन कहाँनिर रुक्छ?
होइन, राजनीतिको तपाईँको त्यो भिजनै छैन। राजनीति
राजनीति प्रब्लम हो, ब्युरोक्रेटिक हर्डल प्रब्लम हो, प्राइभेट सेक्टर प्रब्लम हो?
पहिलो होइन, पहिलो समस्या तपाईँको प्राइभेट सेक्टर। हामी बुझ्ने मान्छे ठाउँमा पुगेर राज्यले के गर्नुपर्छ हामी बोल्न सक्दैनौँ। हामी आफ्नो स्वार्थको लागि पैसा लिएर पुग्छौँ, सत्र मन्त्रीज्यूलाई चाहिँ तलबाट दिन्छौँ, आफ्नो काम गराउँछौँ, लाइसेन्स निकाल्छौँ, तर राज्यको लागि हामी कहिले पनि जाँदैनौँ। र पहिलो जस्तोमा प्राइभेट सेक्टरलाई दिन्छौँ। हुने खाने प्राइभेट सेक्टर जस्तो बिग्रेको यो देशमा कोही पनि छैन। तपाईँ हामी बोल्नुपर्छ, जान्नुपर्छ।
तपाईँ प्राइभेट सेक्टर भएर बोल्दै हुनुहुन्छ यो कुरो।
पक्कै पनि, पक्कै पनि है। अब यो बोल्दा मलाई घाटा पनि हुन्छ, मेरो साथीहरू दुश्मन पनि हुन्छन्, तर हामी हुने खाने बोलेनौँ भने कुन जात बोल्ने त बाबा? राजनीतिमा तपाईँको त्यो बुद्धि नै छैन, राजनीतिमा त्यो स्मार्टनेस नै छैन। जुन तपाईँको चिनमा डेङ सियाओपिङको स्मार्टनेस थियो, जुन तपाईँको सिङ्गापुरमा ली कुवानको स्मार्टनेस थियो, महाथिरको स्मार्टनेस थियो, त्यो स्मार्टनेस तपाईँको राजनीतिमा छैन। भने राजनीतिलाई हामी गाइड गर्न सक्दैनौँ। त्यति बिग्रेको हाम्रो नेताहरू पनि देश नबनाऊ भन्ने खाले छैन नि बाबा। तर उहाँहरूको अघि पछि हुने आश्रय पाश्रयले यो सोचलाई भन्दा पोलिटिक्सलाई बढी अगाडि राखिदिएको छ। उहाँहरू के ठान्नुहुन्छ, संविधान बनाएपछि देश बन्यो। संविधान बनाएर देश कहिले पनि बन्दैन। संविधान एउटा आधार हो, तर आर्थिक क्रान्ति नलाइकन संविधान पनि बारम्बार च्यात्नुपर्ने अवस्था आउँछ, जुन देशमा भइरहेको अवस्था छ। त्यस कारण मलाई के लाग्छ भने आज राजनेताहरूले के सोच्नु पर्यो भने आर्थिक क्रान्ति पहिलो एजेन्डा हो, 90% एजेन्डा आर्थिक क्रान्ति हो, यसलाई सपोर्ट गर्न संविधान पनि चाहिन्छ भन्ने कुरो सोच आयो भने मलाई लाग्छ देश बन्छ। संविधानले देश बनाउँछ भनेर जसरी अहिले पोलिटिकल नेताहरू लागेका छन्, कुर्सी हानाहान गरेका छन्, मलाई लाग्छ मलाई चाहिँ यो दुर्गति चाहिँ कता कता राजनेता र ब्युरोक्रेसीको पनि यसमा सम्मिलित हात छ भन्ने जस्तो लाग्छ।
अब एउटा कुरा नि, यति कुरो गरिसकेपछि एउटा कुरो के देखियो त भने नेपालको जलविद्युतको जति पनि सम्भावना छ नि त्यसमा इन्ट्रेस्टहरूलाई कुरो गरौँ न त। इन्ट्रेस्टमा नेपालीको सबभन्दा कम इन्ट्रेस्ट हुनुपर्ने सबभन्दा हाइएस्ट होइन, त्यसपछिको इन्ट्रेस्ट भनेको चाहिँ एउटा इन्डियन साइड इन्ट्रेस्ट, एउटा अब आएर चाइनिज साइड इन्ट्रेस्ट, एउटा युरोपियन साइडबाट नर्वेजियनहरूको सिङ्गल इन्ट्रेस्ट, त्यसपछिको rest of the Europe plus US interest, र लिस्ट चाहिँ नेपाली हो।
होइन, यसो छ, म के भन्छु भने अब यो जलविद्युत भनेको एउटा सामाजिक क्षेत्र हो, सामाजिक विकासको क्षेत्र हो, यसले देशको विकास गर्छ। एनर्जीको जबसम्म देशमा पर्याप्तता हुँदैन, त्यो देशको विकास गरेको रेकर्ड छैन। आज इथोपिया हेर्नुहोस् त, हामीभन्दा गए गुज्रेको मुलुक, राजदूत आउनु भएको थियो, इथोपियाको प्रोग्रेस प्रगति देखेर म दङ खाएँ है। इथोपियाको ग्रोथ तपाईँको गएको 10 वर्षमा 10% माथि छ। जलविद्युत तपाईँको 1700 करिब 2600-2700 मेगावाट गरिसक्यो, अब करिब करिब अर्को 10,000 मेगावाट एड गर्दैछ। 6,000 मेगावाटको जलविद्युत निर्माण क्रममा छ। पानी र कृषि र तपाईँको यो जलविद्युतलाई यस्तो सम्मिश्रण गरेर अगाडि बढाएको छ कि प्रत्येक चुरोटको खिल्लीमा पेट्रोलमा ट्याक्स लगाएर पावर बन्ड निकालेर इथोपियामा तपाईँको इथोपिया जस्तो गरिब मुलुकले आज तपाईँको हामीभन्दा धेरै गरिब मुलुक आजसम्म पनि मुलुकले यदि 16-17 हजार मेगावाट डेभलप गर्ने प्लान गर्छ भने हामी किन सक्दैनौँ? पहिला त के हुनु पर्यो भने राजनीतिक सोच, देश विकास कसरी हुन्छ? देश विकास राजनीतिले हुन्छ कि देश विकास आर्थिक क्रान्तिले हुन्छ? देश विकास जनतालाई सुख दिएर हुन्छ कि देश विकास जनतालाई ग्यासको लाइनमा लगाएर हुन्छ? यो पहिला राजनीतिक सोच चाहिँ क्लियर हुनु जरुरी छ। आज भएको राजनीतिमा चाहे कङ्ग्रेस लिनुहोस्, चाहे एमाले लिनुहोस्, चाहे तपाईँको माओवादी लिनुहोस्, चाहे विप्लवजी लिनुहोस्, चाहे बाहिरी पक्ष कुनै पनि राप्रपा लिनुहोस्, कसैको पनि सोच देश विकास गर्ने, आर्थिक क्रान्ति गर्ने छैन। त्यो नै गलत छ पहिलो कुरो त, त्यो उहाँले सोच्नु पर्यो। दोस्रो मलाई के लाग्छ भने हाम्रो ब्युरोक्रेसी कस्तो छ भने रेगुलेट गर्ने भएको चिजमा रेगुलेट गर्नुपर्छ बाबा। नेपाल दूरसञ्चारमा रेगुलेट गर्नुपर्छ। अब किन ट्यारिफ घट्दैन बाबा? किन नेपाल दूरसञ्चारलाई तपाईँको 10 अरबको नाफा चाहियो होइन? किन जनताले चाहिँ सस्तो टेलिफोन गर्न नपाउने? भारतमा तपाईँको 4 रुपियाँ टेलिफोन मूल्य थियो कुनै बेला आउँदा, आज तपाईँको 2-4 पैसामा टेलिफोन हुन्छ, हामी कहाँ किन हुन सक्दैन? त्यो अवस्थामा मलाई के लाग्छ भने हाम्रो ब्युरोक्रेसी पनि कस्तो छ भने रेगुलेट गर्ने, शासन गर्ने है। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। हिजो मात्रै मेरो हाइड्रो सोल्युसनको सबै इम्प्लोइ टिम लिएर म रसुवागढी, चिलिमे, त्रिशुली हेर्न गएको थिएँ। 25 किलोमिटरमा 7वटा चेकिङ छ। के चेकिङ गर्ने भन्दाखेरि सशस्त्रले चेकिङ गर्ने, त्यसको ठ्याक्कै 1 किलोमिटर पछि आर्मीले चेकिङ गर्ने, त्यसपछि फेरि तपाईँको ट्राफिकले चेकिङ गर्ने, नेपाल प्रहरीले चेकिङ गर्ने, फेरि सशस्त्रले चेकिङ गर्ने। जनताले दुःख हुँदैन होइन? मलाई के लाग्छ भने जनता सर्व मान्य हुनुपर्छ, जनताको सुख सुविधा नेताहरूले सबैलाई अगाडि राख्नुपर्छ, त्यो नेताहरूले राखेका छैनन्। त्यहाँ मलाई के लाग्छ भने यो नेताहरूको भिजन, ब्युरोक्रेसीको भिजन सेट नभएसम्म प्राइभेट सेक्टरमा त उठेर के हुनेवाला छैन। प्राइभेट सेक्टर पनि दुधले धोएको छैन।
यो एफडिआईको कुरो चल्छ होइन, एफडिआई आउँछ, चाहिन्छ, यत्रो एक्सपेन्सिभ सेक्टर हो हाइड्रो पावर भनेर। यो मुलुकमा अहिले तपाईँहरूले भने जस्तो गरी अहिलेको पोलिटिकल सिनारियोमा एफडिआई आउला,
होइन, यसो छ, एफडिआई कुन सेक्टर
कसैले विश्वास गर्ला नेपाललाई यहाँ आएर लगानी गर्नलाई?
होइन ल
आधारहरू के के छन्?
हेर्नुहोस्, मैले एफडिआईको एउटा राम्रो इक्जाम्पल देखाएको छु चिनमा। तपाईँ चिनमा जसरी काम गर्नुहुन्छ नि, घन्टा घन्टामा काम हुन्छ। तपाईँको कम्पनी रजिस्ट्रेसन 2 घन्टामा हुन्छ, तपाईँको एफडिआई स्वीकृति तपाईँको 5 दिनमा हुन्छ, तपाईँ एफडिआई फिर्ता लानलाई 7 दिन लाग्छ जम्मा है। सिङ्गापुर त्यही हालत छ, तपाईँ कम्पनी दर्ता गर्नलाई 1 घन्टाभन्दा बढी लाग्दैन। यी त विकसित मुलुक भए। अब जाउँ इथोपिया। इथोपिया जस्तो गरिब मुलुकमा नि कम्पनी रजिस्टर गर्नलाई कति मिनट लाग्छ भनेर लेखिएको छ। यदि त्योभन्दा बढी लाग्छ भने त्यहाँ बस्ने कर्मचारीलाई कारबाही हुन्छ। आज म जलविद्युत विकास गर्छु भनेर ऊर्जा मन्त्रालय गएँ भने 6 महिनासम्म त्यो फाइल अगाडि बढ्दैन। कसरी एफडिआई आउँछ? एफडिआई आउने सम्भावना छ जलस्रोतमा, अरू सेक्टरमा छैन। टुरिज्ममा अलिकति आउँछ। जलस्रोत मात्रै एउटा सेक्टर हो, ठुलो स्केलमा आउन सक्छ।
जुन स्केलमा आउँछ।
र अहिले हेर्नुहुन्छ भने धन्नै अब 5-6 बिलियन डलरको एफडिआई, 6 बिलियन डलरको आइएफसीको लोनको कमिटमेन्ट, 3 बिलियन डलरको एडिबीको लोनको कमिटमेन्ट, थुप्रा चिजहरू चाहिँ यो देशमा आएको छन्। तर खर्च गर्ने सामर्थ्य छ हामी कहाँ? बजेट खर्च हुँदैन है। अब त्यसमा मलाई के लाग्छ भने ब्युरोक्रेसीको माइन्डसेट चेन्ज गर्नु पनि जरुरी छ।
अर्को कुरो नि यो एफडिआई या चाहिँ मल्टिल्याटरल बाइल्याटरलको कमिटमेन्टहरू छ नि, यो कमिटमेन्टहरू समाचार पनि बन्छन्, हात मिलाएको साइन गरेका तस्बिरहरू पनि आउँछन्, पेपरमा मात्र हुन्छ कि फिजिकल कहिले देखिने होला?
होइन, यस्तो छ, पहिला त हामी घरभित्र बसेको मान्छेले इन्भेस्टमेन्टलाई welcome गर्न जान्नु पर्यो। यदि म लगानी गर्न ऊर्जा मन्त्रालय, अब तपाईँलाई सानो इक्जाम्पल दिउँ, अस्ति भाइब्रेन्ट गुजरातमा म टिम लिएर गएको थिएँ, एफएनसिसिआईको टिम लिएर गएको थिएँ, पूर्वाञ्चलका साथीहरू थिए। हामी एउटा अफिसमा गएका थियौँ। जुन हिसाबमा हामीले welcome गरियो, हामीले भन्यौँ हामी लगानी गर्न सक्दैनौँ, हामी सानो लगानीकर्ता हौँ, नेपालले त यहाँ लगानी खोज्न आएको। No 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 no, you should learn how we act with the investor. यस्तो किसिमको बिहेभ गरियो, हामी दङ्ग खायौँ। हाम्रो अफिसमा तपाईँ जानुहोस् त है, करप्सन भन्दा केही पनि छैन, रेगुलेसन गर्ने भन्दा केही पनि छैन। तपाईँलाई भेट्न आधी घन्टा बाहिर बस्नुपर्छ।
त्यो अवस्थामा एफडिआई चाहिँ आएको एफडिआई पनि कसरी बस्ला भन्ने मलाई डर लाग्छ। जस्तो हेर्नुहोस् त, डाबर नेपाल आएको हो नि, होइन, सफल छ नि, पैसा टन्नै कमाएको छ नि, डाबरले दोस्रो प्रोजेक्ट किन ल्याएन सोच्नु पर्दैन।
हजुर, बङ्गलादेशमा खोलिदियो, चिटगाउँमा खोलिदियो, त्यो लार्जर देन नेपाल है।
चिटगाउँमा खोल्यो, भारतमा खोल्यो,
अब यिनीहरूले हजुर हजुर कमाइमा
सूर्य नेपाल एकदम सफल कम्पनी, पैसा कमाएको कम्पनी किन अगाडि बढ्न सकेन? युनिलिभर आज सेयरको दाम कति 16,000 रुपियाँ छ, 100 रुपियाँको सेयर, दोस्रो प्रोजेक्ट किन आएन? त्यो समस्या एफडिआईको होइन, त्यो समस्या हाम्रो आफ्नै आन्तरिक हो। त्यो स्टार्ट हुन्छ ब्युरोक्रेसीबाट।
हजुर।
हाम्रो ब्युरोक्रेसीमा ब्रिटिसले हामीलाई शासन नगरेको एक किसिमले धेरै गर्वको चिज हो, एउटा दुःखको चिज पनि हो। कहिले पनि हामीले शासन कसरी चलाउनु भन्ने सिकेनौँ। भारतमा ब्रिटिसले सिकाइदिए, पहिलाका राजा रौताहरूले गर्ने शासन सबै फालेर एउटा मोडर्न ब्रिटिस सिस्टम सिकाइदिए, जुन आज पनि ब्युरोक्रेसीले चलाएर बसेको छ। अब हामी कहाँ तपाईँको कुनै पनि चिज आउन साथ शासन गर्ने, दुःख दिने है, स्थानीयदेखि लिएर जनतादेखि लिएर नेतादेखि लिएर सबैजना एउटै क्याटेगोरीमा छन्। ब्युरोक्रेसी, जबसम्म ब्युरोक्रेसीको माइन्डसेट चेन्ज हुँदैन, यो लगानीकर्तालाई हामीले चाहिँ स्वागत गर्नुपर्छ, निजी क्षेत्रलाई स्वागत गर्नुपर्छ भनेर जबसम्म यो कर्मचारी तन्त्र अगाडि आउँदैन, तबसम्म यो देशको विकास चाहिँ यस्तै गतिमा अगाडि बढ्ला, अलिकता माथि पनि जाला, तर द्रुत गतिमा जुन इथोपियाले गरेको विकास पनि हामी गर्न सक्दैनौँ।
हेर्नु न सर, अब अलिकति फेरि यो स्ट्रेसलाई अलिकति रिल्याक्स मोमेन्टमा लिएर आउन चाहन्छु। तपाईँ राम्रो म्यानेजर मानिनुहुन्छ, तपाईँले दुईवटा अवार्डहरू, तपाईँले विभिन्न अवार्ड पाउनु भएको छ। Best manager of the year 2006 हुनुहुन्थ्यो भने लास्ट इयर तपाईँले एसिया एन्टरप्रेन्योर अवार्ड 2014 पनि पाउनु भएको छ। Tell us about this Asia Entrepreneur Award 2014.
होइन, यस्तो अब म केमा विश्वास गर्छु भने म आफूले काम गर्ने भन्दा अरूले काम गराउनुमा विश्वास गर्छु।
Manager are they,
पक्कै पनि म आफूले काम गर्दिनँ। म जस्तो फ्री मान्छे सायद कुनै पनि अर्गनाइजमा छैन होला। तपाईँ जति बेला मलाई ल ज्ञानजी 3 हप्ताको यो टुर प्रोग्राम छ, राम्रो छ, जलविद्युतको भन्नुहोस्, म निस्केर सबै कुरो छोडेर जान सक्छु, त्यो अवस्थामा म छु। मेरा साथीहरू छन्, मेरा सिनियर लेभलका साथीहरू छन्, उनीहरू प्रायः जसो मेरो इम्प्लोइ छैनन्, मेरो पार्टनर छन्।
तपाईँको ओआरजी चार्ट त्यसरी डिजाइन हुन्छ।
मतलब म के भन्छु भने यदि मैले मात्रै कमाएँ भने, सबै कुरो मैले मात्रै गरेँ भने मेरो इम्प्लोइ मसँग टिकेर बस्दैन, त्यो इम्प्लोइ तपाईँको जान्छ है।
हजुर, सो ओनर्स गर्नु।
त्यस कारण चाहिँ ओनरसिप स्किम चाहिँ इम्प्लोइमा, कि इम्प्लोइमा दिनु अति जरुरी छ।
हजुर हजुर हजुर
र उहाँलाई आश हुनुपर्छ कि ज्ञानसँग बसेपछि यसले कमाउँदा म पनि कमाउँछु, यसले इज्जत कमाउँदा मेरो पनि थोरै इज्जत बढ्छ भन्ने एउटा भावना आउनुपर्छ।
हजुर
र हाइड्रो सोल्युसनमा हामी की पोजिसनलाई जहिले पनि इम्प्लोइ पार्टनरसिप स्किममा लान्छौँ।
हजुर
विभिन्न आएका स्टकका अप्सनहरू उहाँलाई चाहिँ हामी साथ दिन्छौँ, इन्जिनियरिङबाट आएको फाइदाहरू हामी सेयर गर्छौँ, जसले गर्दा मलाई के लाग्छ भने टिक्ने सम्भावना एउटा आशको वातावरण बन्छ। र मका काम गरेको मान्छेले मभन्दा बढी स्यालेरी दिएर जसले पनि लान सक्छ नि, होइन र? त्यसको लिमिट छैन है।
छैन,
त मलाई के लाग्छ भने यो employee scheme is best scheme, किनकि नेपालमा तलब खाएर बाँच्न सकिँदैन।
तर यसले लिडरसिप च्यालेन्जेस फेरि उत्पन्न हुँदैन।
गर्दैन, गर्दैन, पटक्कै गर्दैन। लिडरले कहिले पनि सोच्नुहुन्न कि मैले सिकाएपछि यसले मलाई च्यालेन्ज गर्छ भनेर। मलाई पनि डर लाग्थ्यो पहिला, जलविद्युतमा सबै कुरो सिकाउँदाखेरि 1995तिर बोल्दाखेरि मलाई डर लाग्थ्यो। पछि मैले एउटा लेक्चर लिन गएको थिएँ जापानमा, त्यहाँ मैले के सिकेँ भने तपाईँको होइन, लिडरसिप भनेको जहिले पनि अरूलाई सिकाएर तलको मासलाई ठुलो गरेर पिरामिडमा झन् माथि चढ्ने हो। तपाईँको 4जनाको माथि तपाईँ यहाँ पुग्नुहुन्छ, यदि तपाईँले 100जनालाई अनुयायी बनाउनुहुन्छ भने तपाईँ यहाँ पुग्नुहुन्छ, यदि तपाईँको 1 करोड अनुयायी छ भने तपाईँ सबैभन्दा माथि पुग्नुहुन्छ। पिरामिडको जति तपाईँ पिरामिड छ यसको बेस त बढेर जान्छ नि। तर मलाई के लाग्छ भने लिडरसिपले कहिले पनि यो सिकाउनलाई लोभ गर्नुहुन्न। जस्तो हामी भर्खर हिजो मात्रै फर्क्यौँ, हाइड्रो सोल्युसनको सबै इन्जिनियरिङ टिमलाई लिएर हामी सबै जलविद्युत गृहमा हेऱ्यौँ, के के कमी कमजोरी हामीले देख्यौँ, के राम्रो पक्ष देख्यौँ, हामी कहाँ के कमी कमजोरी रहेछ, सबै कुरो सिक्यौँ। यी सबै इन्टरेक्सनले मलाई के लाग्छ भने एउटा कर्पोरेट कल्चरमा चाहिँ तपाईँको एउटा कन्फिडेन्स चाहिँ दिन्छ।
अब फेरि एउटा टेन्स क्वेसन छोडिहालौँ है तपाईँलाई। यो अहिलेको मिनिस्ट्री अफ एनर्जी जुन छ नि, सबभन्दा बढी बदनाम भइरहेछ। हरेक टाइम मिनिस्टर टार्गेटेड पेपर हेर्नुहोस्, मिडिया हेर्नुहोस्, करप्सन्स यति पैसा, करप्सन्स यति पैसा, करप्सनकै कारणले डिजाइन भएर रोकियो। यही बेलामा विभिन्न घटनाहरू भइरहेछन्, त्यो बेसिनहरूको यो जुन निर्माणमा चाहिँ कन्ट्र्याक्टको चाइनिज कम्पनीलाई दिने कन्ट्र्याक्टको कुरो गरौँ होइन, भोटेकोशी विवाद, त्यसमा सेटलमेन्टमा सरकारैद्वारा गरिएको नेग्लिजेन्सिजहरू, मिनिस्ट्री अफ एनर्जी अचम्मको के भयो?
होइन, मिनिस्ट्री अफ एनर्जी मात्र होइन, म के भन्छु भने सबै हाम्रो मन्त्रालयहरू चाहिँ विभिन्न सरकार जस्तो देखिन्छन्। जलविद्युतको विकास गरौँ, लाइसेन्स लिनको लागि विद्युत विकास विभाग सरकारभन्दा बढी छ, कुनै पनि अरू तपाईँको कामको लागि ऊर्जा मन्त्रालय सरकारभन्दा बढी छ, चारवटा रुख काट्नु पर्यो भने वन मन्त्रालय अर्को सरकार छ, अख्तियारको कारवाही छ।
हजुर हजुर
फेरि अब अख्तियारले राम्रो काम गरेको छ, मैले अख्तियारलाई गाली गर्न खोजेको होइन, अख्तियारले अति राम्रो काम गरेको छ, जनतामा सानो आश फलाएको छ कि अख्तियारले चाहिँ कमसेकम करप्सनलाई रोक्न खोज्यो भनेर। अब ठुला माछाका कुरा पनि आएका छन्, त्यो पनि कुनै दिन समातिएला है। किन करप्सनले यो देशलाई बिगारिसकेको अवस्थामा अख्तियार यति सक्षम सबल हुनु अति राम्रो हो, अख्तियारले राम्रो काम गरेको छ। तर फेरि अख्तियार चाहिँ कारवाहीमुखी भएर गयो, सहयोगी हुनु पर्यो बाबा। हाम्रो उद्देश्य जलविद्युत गृह बनाउने छ भने अख्तियार के हुनु पर्यो, ऊर्जा मन्त्रालय के हुनु पर्यो, प्रधानमन्त्री के हुनु पर्यो, हाम्रो इन्भेस्टमेन्ट बोर्ड के हुनु पर्यो, सबै सहयोगी हुनु पर्यो। यहाँ त एक आपसमा काटमार छ है। त्यो अवस्थामा मलाई के लाग्छ भने जलविद्युतको विकास यसरी हुन सक्दैन। अख्तियार जस्तो संस्था चाहिँ कारवाही गर्नुपर्छ पक्कै पनि है, करप्सनलाई चमेलिया ठोक्नुपर्छ सबैलाई, देश लुटेर खाएका छन् है। त्यो अवस्थामा मलाई के लाग्छ भने अख्तियारले बन्न लागेको प्रोजेक्ट, नबनेका प्रोजेक्टहरू खारेजी गर्नुपर्छ, कुनै डाउटै छैन। तर बन्न लागेको विभिन्न कारणले बन्न नसकेको, नेपाल विद्युत प्राधिकरणले पिपिए नगरिदिएको, पैसा जुटाउन नसकेकोमा कसरी गर्ने भन्नेको सहयोगी भूमिका खेल्यो भने मलाई के लाग्छ भने अख्तियारले फेरि एउटा अर्को सुनको तपाईँको टोपी चाहिँ पक्कै पनि पाउँछ। अहिले जुन अख्तियारले एउटा नाउँ कमाएको छ यो कारवाही गरेर राम्रो काम गरेको छ, मलाई के लाग्छ भने जलविद्युतमा पनि यो कारवाहीमुखी भन्दा सहयोगी यानि काम नगर्ने मान्छेलाई कारवाही गर्ने हिसाबमा अगाडि बढ्न सक्यो भने राम्रो काम हुन सक्छ। र तपाईँले ऊर्जा मन्त्रालयको कुरा गर्नुभयो, ऊर्जा मन्त्रालय यस्तो हो, राजनीतिमा राजनीतिकहरूमा त्यो भिजन हुँदैन।
ज्ञानेन्द्र सर, हजुर
तपाईँ मिडियामा कति वर्ष काम गर्नुभयो, तपाईँसँग भएको एक्सपर्टिज के सञ्चार मन्त्रीमा छ त? छैन पटक्कै पनि। म आज 35 वर्षको क्यारियरमा छु एनर्जीमा, कहिले पनि ऊर्जा मन्त्रीले मलाई जित्न सक्नुहुन्न। मलाई एउटा याद छ, सिक्किमको चिफ मिनिस्टर भेट्ने मौका पाएको थिएँ, उहाँको सोच ब्ल्याङ्क रहेछ, शून्य रहेछ, तर उहाँको एडभाइजरहरू यति राम्रा रहेछन्, उहाँको खुबी नै के रहेछ, एडभाइजर चुज गर्न सक्ने, उहाँले भनेको ठिक हो, यो भनेको ठिक हो, यो भनेको गलत हो, लिन सक्ने।
हजुर
अब हाम्रो ऊर्जा मन्त्रालयमा के छ भने तपाईँ एमाले हुनुपर्छ त्यहाँ सहकार्य गर्नको लागि है। अब मेरो कुनै पोलिटिकल कलर छैन है, न म एमाले हो, न म कङ्ग्रेस हो, न म माओवादी हो, म नेपाली हो। त्यो अवस्थामा ऊर्जा मन्त्रालय गएर हामी चाहिँ सहयोग गर्न सक्दैनौँ। गएर हामी क्यू बसेर चाहिँ मन्त्रीज्यूलाई भेट्नुपर्छ, यो हामीलाई स्वीकार्य छैन होइन। यदि उहाँलाई हाम्रो आवश्यक छ भने म होइन, थुप्रै विज्ञहरू छन्, उहाँलाई डाक्नु पर्यो, सिक्नु पर्यो होइन। यी सिकेका कुराहरू गरेको भए मलाई लाग्छ ऊर्जा मन्त्रालय त्यति बदनाम हुँदैन थियो होला। आजको अवस्था के छ, ऊर्जा मन्त्रालयमा विभिन्न प्रत्येक चिजमा काण्ड, प्रत्येक चिजमा काण्ड, प्रत्येक चिजमा काण्ड, राम्रो काम गर्दा पनि काण्ड, पिटिए गर्छु भन्दा पनि काण्ड, पिडिए गर्दा पनि काण्ड है।
काण्ड काण्ड।
अब भोटेकोशीमा कारवाही नगर्दा पनि काण्ड, त्यो पनि गलत थियो। भोटेकोशीमा ऊर्जा मन्त्रालयले गृहको सहयोग लिएर कारवाही गर्न सक्नु पर्थ्यो
अब के होला त्यो भोटेकोशी प्रकरण कहाँ पुग्ला तपाईँको?
होइन। भोटेकोशी त राम्रो भयो। अब भोटेकोशीमा स्थानीयले सेयर पाए, म धन्यवाद दिन चाहन्छु स्थानीयहरूलाई र ओनरहरूलाई कि एउटा सहकार्य सुरु भयो। किनकि जलविद्युतमा म मात्र खान्छु, यो पानी मेरो, यहाँबाट निस्केको बिजुली मेरो, मेरो छोराको भनेर कहिले पनि हुँदैन। यो भनेको सामाजिक व्यवसाय हो। यो तपाईँको उद्योग चलाए जस्तो, यो उद्योग मेरो भने जस्तो, यो जग्गा मेरो भने जस्तो, यो होटल मेरो भने जस्तो जलविद्युत चाहिँ हाम्रो हुन्छ। त्यो अवस्थामा मलाई के लाग्छ भने भोटेकोशीले राम्रो सुरुवात गरेको छ, जनताले साथ दिनुपर्छ।
सर, यो नेपालको प्रोक्योरमेन्ट एक्ट जुन अवस्थामा छ र हाइड्रो पावर जुन स्केलको सुरु गर्नुपर्ने छ, यो दुइटाको बिचमा तारतम्य मिल्दैन। यो राखेसम्म अख्तियारले त जसलाई थुन्दै पनि हुन्छ।
होइन, म के भन्छु भने पहिला कालो कागज र कालो लाइन हेरेर अख्तियार चल्नु हुँदैन। त्यसको मोटिभ के हो त? यदि मोटिभ एकदम गलत छ, कागज मिलाएको छ भने त्यो अख्तियारको भागी हुनैपर्छ है। चमेलिया सबै कुरो मिलाएको छ है, सबै कुरो मिलाएको छ, कागजमै मिलाएको छ है, तर मोटिभ गलत छ, पैसा खानेछ, घुस खानेछ, अख्तियार सक्रिय हुनैपर्छ है। तर होइन, प्राइभेट सेक्टरको अहिले जुन लाइसेन्स खारेज भएको छ 13वटा, म भन्छु करिब 8-9वटा त बन्ने क्रममा थिए बाबा होइन। यसमा पनि अख्तियारले सहयोगी भूमिका खेल्नु पर्यो। अख्तियार भनेको एउटा सर्वोच्च निकाय हो होइन, संवैधानिक निकाय हो। यदि मलाई लाग्छ अख्तियारले जलस्रोतमा सहयोगी भूमिका खेलेन भने यो देशको विकासको परिकल्पना गर्नै सकिन्न। र मलाई लाग्छ अख्तियारले धेरै आफूलाई सम्हालिसकेको छ, करेक्सन गरिसकेको छ र धेरै ठाउँमा चाहिँ कारवाहीभन्दा सहयोगको भूमिका पनि खेलेको छ। म उहाँलाई आग्रह गर्न चाहन्छु, अख्तियारले चाहिँ जलस्रोतमा लोड सेडिङ अन्त नभएसम्म सहयोगीको भूमिका खेलिदियो भने जनताले लोड सेडिङ अन्तको अनुभूति पाओस्।
कार्यक्रमको अन्त्यतिर आउने बेला भयो, अब फेरि लाइट मुडमा जाउँ न, अबाउट फ्यामिली कुरा गरौँ न,
Family, I'm a very happy family, I'm a family man. म फ्यामिलीलाई अति प्राथमिकता दिन्छु। मेरो पहिलो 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 चिज नै न जलस्रोत हो, न तपाईँ हो मिडिया हो, न तपाईँको व्यापार हो, न राष्ट्र हो। मेरो लाइफ फ्यामिली हो, फर्स्ट फ्यामिली हो।
एडभोकेसी पनि।
म ह्याप्पी फ्यामिली छु। मेरो मिसेस डक्टर बिमला डेन्टिस्ट हुनुहुन्छ, she is a happy person with me. मेरो छोरी निबिता एमबिए गर्दैछ यसमा, छोरा जलविद्युत सम्हाल्नको लागि मेकानिकल इन्जिनियरिङ, त्यसपछि सायद एमबिए गर्ला। I'm a happy family man.
जलविद्युत चाहिँ जलविद्युत नै, जलविद्युत चाहिँ जलविद्युत नै, फ्यामिली
हजुर होइन, यसो छ, फ्यामिली सबै ह्याप्पी भएर त देश त चल्दैन।
चल्दैन।
मेरो एउटा खुसीको विषय मलाई के छ भने, जुन मेरो सपना थियो बन्दीपुरमा बत्ती नभएको गाउँमा जन्मेपछि काठमाडौँमा पहिलो बत्ती देखेपछि कसरी चाहिँ जलस्रोतले यो देशको विकास गर्न सक्छ र के जलस्रोत नै यो देशको प्राथमिकताको बिन्दु हो त भन्दाखेरि एफएनसिसिआई हेर्नुहोस्, आज जलस्रोतकै कुरा गर्छौँ हामी, निजी क्षेत्र हेर्नुहोस् जलस्रोतकै कुरा गर्छौँ, मिडिया हेर्नुहोस् तपाईँले मलाई जलस्रोतकै कारणले डाक्नुहुन्छ, राज्यमा म विभिन्न एडभाइजरी पोजिसनमा छु जलस्रोतको कारणले छु। मलाई लाग्छ अब गति लिन खोजेको छ, तर अलिकता समस्या के छ भने अब 84 व्यञ्जन पकाएर अगाडि राखिएको छ, ट्याक्स फ्री दिएको छ, विभिन्न सुविधा दिएको छ, तर घाँटीमा पिलो आएको छ,
अनि एउटा अचम्म चाहिँ के छ भने नि सर, जलस्रोतमा कुरा चाहिँ हुन्छ, मान्छे रिसाउँदैनन् कि यो देशमा लोड सेडिङ यत्रो हुन्छ, ग्यास पाएन हाहाकार होइन, सबैजना रिसाउँछन् कराउँछन्, आन्दोलन सान्दोलन हुन्छ, पेट्रोल पाएन हाहाकार हुन्छ, पानी आएन हाहाकार हुन्छ। तर यो पानी स्पेसली पानीको पनि गाह्रो छ र पानी र यो बिजुलीलाई चाहिँ हामीले सजिलै एडप्ट गर्छौँ के
पानी पनि छैन। होइन, नेताहरूको सफलता हो, उहाँले ठान्नुहुन्छ यो सफलता हो कि आन्दोलनै हुँदैन है।
नेताहरू है, किनभने यहाँ त आन्दोलन पनि हुँदैन, ढुङ्गा पनि उठ्दैन, कोही रिसाउँदा पनि रिसाउँदैन सर।
त्यही त अचम्म छ कि यदि होइन, मेरो साथी छिमेकी मुलुकका बङ्गलादेशका साथीहरूले भन्थे मेरो देशमा यस्तो भएको भए त आज देशमा आगो लागिसक्थ्यो। 2006मा हामीले आगो लगाएका थियौँ लोड सेडिङ गर्यो भनेर है। तिम्रो देश त अचम्म रहेछ बा, यत्रो सम्भावना, सबै आनन्दसँग बसिरहेका छन्, यो नेताको सफलता हो। तर नेताहरूले के बुझ्नुपर्छ भने यो तपाईँहरूको विफलता हो, तपाईँहरूले देशलाई अधोगतिमा लाँदै हुनुहुन्छ है। मलाई लाग्छ जलविद्युतको विकास नगरिकन अब व्यापार घाटा हेर्नुहोस् त, 700 अरब नाग्दैछ, 700 अरबको व्यापार घाटा एउटा देशसँग भारतसँग के हामी धान्न सक्छौँ?
त्यो त
त्यसपछि त भारतीय मुद्रा चल्न थाल्छ सर, भोलि हामीसँग नेपाली मुद्रा चल्दैन, हामीसँग डलर आउँदैन, ढिलो भइसक्यो। निकासी गर्ने विषय के हो? अरू छैन, यो स्टिल निकासी गरेर देशको विकास हुनेवाला छैन।
अब अगाडि बढ्यो कि देश बेचोको नाम लाग्छ, पानी कसरी बेच्ने?
होइन, यो अब कर्पोरेट आइकनमा डाक्नुभयो, मलाई त्यसको डर छैन है।
हजुर लाग्छ तपाईँलाई प्रो इन्डियन आरोप लागिरहन्छ जति बेला पनि।
मलाई पनि धेरै आरोप लाग्छन् है, लाग्छन्, पक्कै पनि लाग्छन् मलाई। म प्रो चाइनिज पनि हो है, जो लगानी यहाँ ल्याउनु पर्छ त्यसको म प्रो हुँ, नेपाली लगानी गर्नुपर्छ म त्यसको प्रो हुँ। मलाई के लाग्छ भने अब देशले चाहिँ एउटा गति लिन सक्ने अवस्थामा पुगेको छ, आर्थिक परिसूचकहरू राम्रा अवस्थामा पुगेका छन्, डाक्टर महत जस्तो मन्त्री अर्थमन्त्री छ, सुमन शर्मा जस्तो अब मेरै सिनियर हुनुहुन्छ, एकदम सक्षम सबल चाहिँ अर्थ सचिव छ है। सबै कुरो मिलेको अवस्थामा भारतमा मोदी जस्तो 10,000 करोड 1% ब्याजमा दिने चाहिँ एउटा टिम लिडर आएको छ। यो अवस्थामा देश अगाडि बढ्न सकेन भने मलाई के लाग्छ भने फेरि यो संविधान बनाएर देश अगाडि बढ्दैन। आर्थिक क्रान्ति जनतालाई दिनु पर्यो, जनतालाई सुविधा दिनु पर्यो, आर्थिक उन्नति दिनु पर्यो, तब मात्र देश अगाडि बढ्छ र संविधान स्थायित्व हुन्छ। संविधानका खुट्टाहरू त्यति बेला निस्किन्छन्, नत्र संविधान खुट्टा नभएको लङ्गडो जसरी अहिले हामी झगडा गरेर बसेका छौँ, एउटा विषयवस्तुभन्दा के हुन सक्दैन।
त्यही त हामीलाई बिजुली चाहिएको छ, हामीलाई पानी चाहिएको छ, त्यतापट्टि ध्यानै दिँदैनौँ। संविधान चाहिएको छैन भन्न खोजे होइन, तर प्रायोरिटी P1, P2, P3, P4 मा जाँदाखेरि पोलिटिकल राइट्सभन्दा लिभिङ राइट्सहरू चाहिएको छ नि होइन?
होइन, संविधान चाहिन्छ, बिना संविधान देश चल्दैन, पक्कै पक्कै होइन। आज चिनमा अटोक्रेसी छ, मिडियामा जे पनि लेख्न पाउँदैन, जहाँ मनलाई त्यहाँ फोटो खिच्न पाइन्न, तर जनता तपाईँको सुखी छन्, नेता सुखी छन्, लिडरसिप लिएर बसेको छ।
हजुर पाउँदैन।
चीन आज विश्वको सबभन्दा ठुलो अर्थतन्त्र भएर गइसक्यो। सिङ्गापुर हेर्नुहोस्, चुइङगम खान पाउँदैन, त्यो तपाईँको स्वतन्त्रताको हनन हो, तर जनता खुसी छन्, किनभने आर्थिक क्रान्ति आयो। त्यस कारण चाहिँ राजनेताहरूले बुझ्नु पनि, अब हुन त गगन थापा जस्ता, रविनजी जस्ता युवा नेताहरूले बोल्न थालेका छन् है। मलाई के लाग्छ भने अब यी ठुला बुढा नेताहरूले के बुझ्नु पर्यो भने अब राजनीति मात्रै कुरा गरेर देशको विकास हुँदैन, स्थायित्व आउँदैन, प्रत्येक 4-5 वर्षमा तपाईँको चुनावमा फेरि हारिन्छ। जित्नको लागि के गर्नु पर्यो त? आर्थिक क्रान्ति दिनु पर्यो, जनताको घरमा ग्यास, पानी, बिजुली, बाटो सुलभ हुनु पर्यो।
त्यो त सोभरेन्टीको जुन कुरो गर्छ नि, सोभरेन्टीमा सबभन्दा ठुलो मुद्दा भनेको त्यो देशको जनताको लिभिङ स्ट्यान्डर्ड पनि एउटा ठुलो मापदण्डको रूपमा लिनुपर्ने हो।
पक्कै हो। अब तपाईँ हेर्नुहोस् है, म त धन्नै अब 61 देश जति घुमेँ है, यतिको छिटो सजिलो सम्भावना भएको देश छैन।
हजुर
आज इथोपियामा, अब म जाने प्रोग्राममा छु 2 महिनापछि, इथोपियामा 45,000 मेगावाट जलविद्युतको सम्भावना छ, तर बजार छैन है, 10,000को बजार होला वरिपरि गरेर।
हजुर,
हामी कहाँ त लाखौँ लाखौँ बजार छ, पानीको समस्या छैन, जलविद्युतको समस्या छैन, कृषकको समस्या छैन, बलिया पाखुराको समस्या छैन, मिडिया धेरै अगाडि आइसकेको छ है।
आइसकेको छ।
अब आर्थिक परिसूचक राम्रा छन्, अब वर्ल्ड ब्याङ्कहरू तपाईँको नेपालको पछि लागेका छन्। 2022मा तपाईँको कन्ट्रीलाई लिस्ट डेभलप कन्ट्रीबाट माथि लाने प्रोग्राम छ, तर जाँदैन। किन जाँदैन? लगानी गर्ने क्षमता छैन, ब्युरोक्रेसीको माइन्डसेट अझ पनि हाम्रो चाहिँ लगानी मैत्री छैन, प्राइभेट सेक्टर मैत्री छैन, राजनीति संविधानमा अल्झेर बसेको छ, आर्थिक क्रान्तिमा अल्झेको छैन।
हजुर,
यो परिवर्तन गर्नु जरुरी छ।
आशा गरौँ तपाईँले भने जस्तै, कार्यक्रमको सुरुमा भने जस्तै अबको एक वर्षमा लोड सेडिङको यो रूप चाहिँ देख्न पाइँदैन र लोड सेडिङ अन्त्य भएर नेपालमा कमसेकम हाइड्रो पावर पोटेन्सियलिटी बढ्नेछ। सर, कार्यक्रमलाई समय दिनुभयो त्यसको लागि।
होइन, तपाईँलाई म भन्छु, एक वर्षमा लोड सेडिङ अन्त हुन्छ हुन्छ हुन्छ।
हजुर हजुर,
म भर्खर भारतबाट गएर आएको, भर्खर नेपालका नेताहरू पनि मैले भेटेका थिएँ। लोड सेडिङको अन्त भारतीय बिजुलीले हामी एक वर्षमा गर्न सक्छौँ।
आयातित
यसले आयातित बिजुलीले, तर यसले भारतसँगको व्यापार घाटा पेट्रोलियममा, ग्यासमा फेरि ठुलो मात्रामा सुधार गर्ने हुनाले मलाई के लाग्छ भने त्यो एउटा परिवर्तनको बिन्दु पनि हुन सक्ने सम्भावना छ।
कार्यक्रमलाई समय दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हवस् त दर्शकवृन्द, यो थियो आजको कर्पोरेट आइकन। फर्निचर सपोर्टको लागि फर्निचर ल्यान्डलाई धन्यवाद दिँदछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन।